दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामङ।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस अथवा कोभिड-19 को संक्रमण भारतमा पनि तीव्र गतिमा फैलिरहेको छ। यसैगरी हालमा पश्चिम बंगाल राज्यको उत्तरी भेगमा पनि कोरोना संक्रमणको मामिला दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसै क्रममा आज उत्तर बंगालको सिलगढी स्थित डाँगीपाडा अनि बाबुपाडा निवासी दुईजना व्यक्ति कोरोना संक्रमित पाइएको छ। आज यी दुवै व्यक्तिको कोरोना परीक्षणको रिपोर्ट आएपछि डाँगीपाडा अनि बाबुपाडा निवासी दुवैजना कोरोना संक्रमित पुष्टि भएको हो। आज अपराह्न पुलिस प्रशासनको विशेष निगरानीमा कोरोना संक्रमित दुवैजनालाई माटीगढा संलग्न कोभिड अस्पतालमा लगिएको छ, जहाँ दुवैको उपचार चल्ने बताइएको छ। बेंगलोर पुट्टपर्तीबाट आएका 100 भन्दा अधिक विद्यार्थीहरूमध्ये कालेबुङ जिल्लाका 11 जना विद्यार्थीहरूलाई आज आआफ्नो घरमा प्रस्थान गराइएको छ। आज अपराह्न ती विद्यार्थीहरूलाई लिएर मोर्चा अध्यक्ष विनय तामङ कालेबुङ आएका थिए। कालेबुङ आएपछि उनीहरूलाई मोर्चाको हेल्प डेस्कको सहायतामा अध्यक्ष तामङले नै आआफ्नो घरमा पठाएको हो।
यहाँनिर पहिल्यैदेखिकै जिटिएका हाम्रा अध्यक्ष महोदय अनि थापाज्यूहरूले पनि धेरै हेल्प गर्नुभएको छ है। उहाँहरूलाई धेरै धेरै धन्यवाद र अहिलेसम्म हामीलाई घरसम्म सेफली ल्याइदिनु भएको हो, सबैलाई धन्यवाद।
तपाईँहरूको कति दिनको यात्रा तय गर्नुभयो?
हामीले 12th, 12 तारिक स्टार्ट गरेको थियौँ र हामी हिजो अस्तिको दिन चाहिँ सिलगढी आयौँ र त्यहाँबाट हामी माथि भानुभवनमा बसेको थियौँ हामी सबैजना। अनि यहाँ आज चाहिँ यता हाम्रो सबै टेस्टहरू सबै क्लियर भएपछि चाहिँ सिमलबारीमा हाम्रो सबै कोभिडको टेस्टहरू भइसकेको थियो। त्यस पछाडि चाहिँ हामी यहाँ होम क्वारेन्टाइनको सर्टिफिकेट लिएर आएका छौँ सबैजना। हामीलाई सबैजनालाई नै भन्नुभएको छ कि होम क्वारेन्टाइन बस्नु भनेर भन्नुभएको छ। सो
हाम्रो नानीहरूलाई ल्याउने एउटा कार्यक्रम राखिदिनु भएको थियो। त्यसको लागि हामी श्री सत्य साई अर्गनाइजेसन कालिम्पोङ टाउनबाट हामी सबै सम्पूर्ण जिटिएका अध्यक्ष अनिल थापा साथै विनय तामङजीलाई, उहाँको सम्पूर्ण टोलीलाई नै हामी अर्गनाइजेसनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उनीहरूको स्वास्थ्य सुविस्तासँग यसरी आइपुग्नुमा भगवान्लाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मार्फत यो समाचार सबैलाई पुगोस् भन्ने म चाहन्छु।
आन्ध्र प्रदेशको पुट्टपर्ती जहाँ स्वामी साई बाबाको त्यहाँ एडुकेसनल इन्स्टिट्युट छ, त्यहाँबाट बाई बस पहिलो दफा 106 जनाको आएको थियो अनि दोस्रो दफा 57 जनाको जो बेङ्गलोरको व्हाइटफिल्डबाट आएको थियो र अन्य जग्गाबाट, र जम्मा 163 जना नानीहरू जो स्वामी साई बाबाको एडुकेसन इन्स्टिट्युटमा पढ्दै थिए उहाँहरू सकुशल आज फर्किआएको छ। जसमा कालिम्पोङको अहिले तपाईँहरूले 14-15 जना मात्रै देख्नुभयो, तर 6 माइलमा पनि झऱ्यो, कतिजना गोरुबथान गएको छ, हामीले लगेर गयौँ, अहिले यो कुमानी गएको छ अनि गैरीबाँस आदि झोलुङ जल्दा गएको पनि छ। र यहाँ पनि हामी अहिले टिस्टामा पनि हामीले 2 जना नानीलाई बजारमा झार्यौँ अनि त्यस्तो बेला 6 महिनामा पनि झारिदियौँ। उहाँहरूलाई आफ्नो गार्जियनहरूलाई जिम्मा दिँदै आउँदाखेरि यहाँ आइपुगेका छौँ र उहाँहरू सकुशल आइपुग्नुभयो। र 57 जनाको दफा हिजो बेलुका राति मात्रै सिलगढी आएकोले गर्दाखेरि 106 जनाको चाहिँ अस्तिको दिनै आएकोले गर्दा हिजो उहाँहरूलाई सम्पूर्ण खरसाङ, कालिम्पोङ, दार्जिलिङ सबै क्षेत्रकोलाई दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा उहाँलाई राखियो। र तपाईँहरूलाई यो एउटा स्मरण म गर्न चाहन्छु कि उहाँहरूको पुट्टपर्तीबाट हिँड्दाखेरि नै उहाँहरूको मेडिकल चेकअप भइसकेको थियो। साथसाथै उहाँहरू सिलगढी आइसकेपछि, बेङ्गल आइसकेपछि पनि उहाँहरूको चेकअप भयो। तत्पश्चात हिजो सिलगढीमा पनि चेकअप भयो र दार्जिलिङमा पनि डिस्ट्रिक्ट हस्पिटलबाट चेकअप भइसकेपछि आज जो जति पनि उहाँहरू आए 106 जना र 57 जना, उनीहरूलाई होम क्वारेन्टाइनमा 14 दिनको लागि पठाइएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले गत 16 मेको दिन खरसाङमा लागु औषधि सेवन गरेकाहरूलाई गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कार्यकर्ता पेमेन्द्र गुरुङ अनि उनको साथीहरूले कुटपिट गरेकोमा यस निन्दनीय कार्यलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले घोर विरोध गर्दै पुलिस प्रशासनलाई बिन्ती पत्र समेत चढाएका छन्। यसरी कुनै पनि राजनैतिक दलले कसरी कानुनलाई आफ्नो हातमा लिन सक्छ भनी प्रश्न गर्दै नयाँ सोच नयाँ विचारमाथि प्रश्न चिन्ह खडा गर्दै पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले बताएका छन्।
हिजो छोडी अस्तिको दिन शुक्रबार सायद हुन सक्छ, खरसाङमा एउटा काण्ड भयो है। गोजुमुमु टुका नेतृत्वहरू र युवाहरूले दुईजना भाइलाई निर्दयपूर्वक कुटेको भिडियो भाइरल भएर आएको छ र त्यो जुन कुटाइ गर्यो गोजुमुमु टुका नेतृत्वहरूले, त्यो कुटाइको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च विरोध गर्दछौँ। र यसरी साना साना भाइहरूलाई है ड्रग सेवन गरेको, ड्रग ओसार पसार गरेर बेचबिखन गरेको अपराधमा पक्रेकोमा हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। तर उहाँहरूले पक्रेर त्यसरी कुट्नु चाहिँ कसले अधिकार दियो? हामी यहाँबाट उहाँहरूलाई यो प्रश्न गर्न चाहन्छौँ। किनभने हेर्नुहोस्, यो ड्रग ओसार पसार गरेर बेचबिखन गर्ने यो अपराध हो र यस्ता अपराधीहरूलाई पक्रिनुपर्छ र पक्रिएपछि कानुन छ, पुलिस छ, उहाँहरूले त्यस्ता भाइहरूलाई पुलिसलाई दिएको भए, कानुनको हात सुम्पिदिएको भए एकदमै राम्रो हुने थियो। तर स्वयं उहाँहरू नै कानुन भएर ती साना साना भाइहरूलाई एकदमै निर्दयपूर्वक कुट्नुमा चाहिँ हामी यसको घोर विरोध गर्छौँ। र साथै हामी यो पनि जान्न चाहन्छौँ कि गोजुमुमु टूको नयाँ सोच, नयाँ विचार चाहिँ के हो।
बितेको 6 वर्षदेखि बन्द अवस्थामा रहेको पानीघट्टा चिया बगान खोलाउने अनि अन्य विषयहरूमाथि आज मिरिक महकुमा शासक कार्यालयमा एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभामा महकुमा अधिकारी अश्विनी कुमार रोय, मिरिक नगरपालिका अध्यक्ष एवं हिल टीएमसी अध्यक्ष एलबी राई, खण्ड विकास अधिकारी अनि जीटीएका प्रतिनिधिहरूले भाग लिएका थिए। सभापछि पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाब दिँदै हिल टीएमसी अध्यक्ष एलबी राईले आजको सभामा बन्द पानीघट्टा चिया बगान खोलाउने विषयमा व्यापक चर्चा भएको औ आगामी दिनहरूमा बगान नखोलिएसम्म एउटा कमिटी गठन गरेर चिया बगानका श्रमिकहरूलाई बगानको संरक्षण गर्न अनि हरियो पत्ती टिपेर जीविका उपार्जन गर्न सक्ने अनुमति प्रदान गर्ने महकुमा शासकलाई आग्रह गरिएको जानकारी दिए। उक्त विषयमा महकुमा शासकले कोर्टसित दरखास्त गर्ने यद्यपि कमिटी गठन गर्ने सुझाव दिएको राईले बताए। पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाब दिँदै राईले मिरिकमा क्वारेन्टाइन केन्द्र स्थापना गर्ने बारे प्रशासनिक तहमा बातचित भइरहेको अनि पर्याप्त सुविधा उपलब्ध गराउने उद्देश्य राखेर नै काम गरिने बताएका छन्।
उहाँलाई मतलब अहिले कोरोना भाइरसले गर्दाखेरि यो मतलब यो पिक टाइमले भएकोले गर्दाखेरि केही समय लाग्छ। यो सरकारी तौरमा एउटा लिगली गरौँ र यसको निम्ति म कोर्टसँग बसेर कोर्टसँग एउटा दरखास्त गर्छु, कोर्टले अनुमति दिइहाल्छ र मलाई टाइम दिनुहोस् भनेर भन्नुभएको छ र उहाँले एउटा कमिटी बनाउनुहोस् भन्नुभएको छ र हामी कमिटी बनाएर फेरि एसटी साहबलाई फेरि हामी भेट्छौँ। अब रासिनहरू त पाइरहेको छैन, जुन चाहिँ गभर्मेन्टबाट दिएको रासिनहरू त पाइरहेको छ र पनि रासिनले मात्रै भएन नि त, मान्छेको आर्थिक मतलब धेरै कुरोको आवश्यक सामानहरू छ नि होइन। अझ मेडिकल जानु पऱ्यो, कहीँ कुरो केही कुरो गर्नु पऱ्यो, एउटा नानीहरूलाई लुगा फाटा दिनु पऱ्यो। आजको नानीहरू हेर्नुहोस् अलिकति उयस भएकोले गर्दाखेरि बिहान खाजा भन्छ, त्यो खाजाहरू दाल र भातले मात्रै त्यो समस्या समाधान हुन सक्छ।
उत्तर प्रदेश आजमगढ जिल्लामा लगभग 15 जना पहाडका शिक्षक शिक्षिकाहरू फसेर बसेका छन्। उनीहरूलाई कुनै पनि निकायको सहयोग प्राप्त भएको छैन। उनीहरू आजसम्म आफ्नै बलबुतामा जीवनयापन गरिरहेका छन्। घर फर्कने अभियानको निम्ति जीटीएले दिएको पोर्टलमा फारम भरे तापनि कुनै प्रकारको सम्पर्क र प्रतिक्रिया नभएको बताइएको छ। यस आशयको जानकारी दार्जिलिङ जिल्ला अन्तर्गत मिरिक सौरेनीका माइकल तामाङले एउटा भिडियो जारी गरेर दिएका छन्। उनी उत्तर प्रदेशको आजमगढ जिल्लाको एउटा निजी विद्यालयमा शिक्षण पेसामा संलग्न छन्।
उनी लगायत पहाडका अन्य 15 जना शिक्षक शिक्षिकाहरू त्यहाँ फसिएर बसेको उनले बताएका छन्। विभिन्न हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्दा सम्पर्क हुन नसकेको पनि उनीहरूको भनाइरहेको छ। उनले यसबारेमा उक्त भिडियो मार्फत थप जानकारी दिँदै जीटीए समक्ष सहयोगको निम्ति आह्वान गरेका छन्।
युपीको आजमगढ डिस्ट्रिक्टमा एज अ टिचर काम गर्छु, एसिस्टेन्ट टिचर। र यो भिडियो बनाउनुको मेन रिजन चाहिँ के हो भन्दाखेरि जति पनि हाम्रो युपीमा फसिएर बसेको यो लकडाउनले गर्दाखेरि टिचरहरू छ दार्जिलिङबाट, उनीहरूलाई चाहिँ कुनै पनि प्रकारको सुविधा अथवा कुनै पनि प्रकारको फेसिलिटिज यहाँबाट बाहिर निकाल्ने प्रोभाइड गरेको चाहिँ छैन हाम्रो स्टेट गभर्मेन्ट अथवा जिटिए अथवा सेन्ट्रलबाट पनि। र हामी चाहन्छौँ, हामी अपिल गर्न चाहन्छौँ कि हाम्रो यहाँ जति पनि फँसेको टिचर्सहरूलाई, हामी यहाँनिर थुप्रै छौँ। आज भिडियोमा म एक्लै आएको छु, तर यहाँनिर अरू स्कुलतिर, यहाँ छेउछेउको स्कुलतिर दाहरू, भाउजूहरू अथवा भाइ बहिनी थुप्रै छ। हामी 12 15जना जस्तो छौँ। र हामीहरूलाई जस्तै यहाँको टिचर्सहरूलाई चाहिँ कुनै पनि फेसिलिटिजहरू जुन चाहिँ गभर्मेन्टले प्रोभाइड गर्दैछ आफ्नो स्टेटमा ल्याउनका लागि, त्यो चाहिँ हामीलाई चाहिँ एकदमै नेग्लेक्ट गरेको जस्तो छ। कतैबाट पनि याद गरेको छैन, कसैले सोध्ने पनि छैन, कसैले खोज्ने पनि छैन। र हामी चाहिँ आफ्नो स्टेट गभर्मेन्ट अथवा हाम्रो जिटिए अनि सेन्ट्रल गभर्मेन्टलाई पनि अपिल गर्न चाहन्छौँ कि हामी यहाँ जति पनि युपीमा फसेर बसेको दार्जिलिङको जनता अथवा टिचर्सहरू छ, उहाँ सबैलाई सुरक्षितसँगले सेफली रेस्क्यु गर्ने अथवा आफ्नो जग्गासम्म, आफ्नो घरसम्म पुर्याइदिनुहुन्छ भन्ने एउटा अनुरोध गर्छु, हैन। सो बेसी भन्नु छैन भिडियो, सेकेन्ड भिडियोमा पनि, तर हामी आउनु, लाइभ आउनु अथवा भिडियो बनाउनुको मेन रिजन नै त्यो हो, किनभने हामीलाई साह्रै एकदमै नेग्लेक्ट गरिरहेको छ यहाँनिर। किनभने कुनै प्रकारको हेल्पलाइन नम्बरहरूमा पनि कन्ट्याक्ट लाग्दैन, रेजिस्ट्रेसन गराएको पनि त्यस्तो केही रिप्लाईहरू छैन। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ र अब यो सेकेन्ड भिडियोमा पनि त्यही भन्दैछु। र अब चाहिँ के गर्छ कि भन्ने आशा छ हाम्रो गभर्मेन्टले। र बेसी बोल्नु छैन, यति नै हो मेन रिजनहरू आउनुको। सो आशा छ सबैजनाले यो कुरालाई सिरियसली लिएर, हाम्रो लिडर्सहरू यो कुरालाई सिरियसली लिएर हामी जति पनि यहाँनिर फसेर बसेको दार्जिलिङको जनताहरूलाई सुरक्षितसँगले सेफली आफ्नो जग्गासम्म पुर्याउनुमा सहयोग गर्नुहुन्छ भन्ने।
वर्तमान स्थितिलाई पुनरावलोकन गर्ने उद्देश्यले सिक्किम सरकारका मुख्य सचिव एससी गुप्ताको अध्यक्षतामा आज स्टेट टास्क फोर्सको बैठक सम्पन्न भयो। आरम्भमा तिनले टास्क फोर्सलाई नयाँ दिशानिर्देश अनुरूपमा कार्यान्वयन भएको छ भन्ने सुनिश्चित गर्न आग्रह गरे। मुख्य सचिवले देशका विभिन्न भागबाट सिक्किमवासीलाई निकासीको बारे र राज्यमा चिकित्सा व्यवस्थाको समीक्षा पनि गरे। समन्वयन सचिव कोभिड-19 रिन्जिङ सी भुटियाले राज्य समन्वयन कक्षले विगत एक महिनादेखि अन्य राज्यका मानिसहरूलाई सफलतापूर्वक आआफ्नो राज्य फर्काइरहेको बताउँदै विशेष ट्रेनहरूको सञ्चालन सुरु भएपछि फर्कनेहरूको संख्या बढ्ने जानकारी दिएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोना कन्ट्रोल कमिटी लेबोङको आयोजनामा आज कोभिड-19लाई लिएर लेबोङ स्थित सार्वजनिक भवनमा सचेतना कार्यक्रम आयोजना गरियो। कमिटिका संयोजक शिशिर मोक्तानले बताए अनुसार 76वटा समाज अनि 4वटा क्लबलाई लिएर उक्त कोरोना कन्ट्रोल कमिटी गठन गरिएको छ।
अहिले तपाईँहरूले सुनिहाल्नुभयो, मेडिकली त उहाँ जो आउनु भएको छ है हेल्थ डिपार्टमेन्टबाट, उहाँले भनिहाल्नुभयो। आज बेसिकली यहाँ प्रोग्राममा चाहिँ मलाई चाहिँ जस्ट आइसिडिएसको भूमिका चाहिँ के हो म्याडम अलिकति भनिदिनुहोस् भनेर बोलाएको थियो। आइसिडिएसले मेडिकली हामी केही पनि गर्दैनौँ। आइसिडिएसमा थाहै छ तपाईँहरूले, हामीले जन्मदेखिको 6 वर्षसम्मको नानीहरूलाई हेर्छौँ एन्ड प्रेग्नेन्ट र ल्याक्टेटिङ मदर्सलाई अलराउन्ड डेभलपमेन्ट उनीहरूलाई हामीले कसरी उयो गर्न सक्यौँ होइन, त्यसको बारेमा मात्रै काम गर्ने हो। तर ICDS works at the grassroot level है। सो ग्रासरुट लेभलमा हाम्रो जति पनि आँगनवाडी वर्कर हेल्पर छ, उनीहरू बिना कुनै पनि कार्य जुन चाहिँ सेन्सस भयो या अहिलेको जस्तो डोर टु डोर सर्वेहरू हुँदैछ होइन, हरेक प्रोग्राममा चाहिँ लेप्रेसी होस्, जुनै पनि प्रोग्राम आओस्, अहिले जस्तो कोभिड-19को अवेरनेस प्रोग्राममा आइसिडिएसको ठुलो एउटा भूमिका हुन्छ। किनभने हाम्रो ग्रासरुट लेभलमा हाम्रो वर्कर्स र हेल्पर्सले डोर टु डोर सर्वे गरेर यो अवेरनेस प्रोग्राम एक त अवेरनेस गराउनुमा उनीहरूले हेल्प गर्छ, अर्को चाहिँ आइडेन्टिफाई गर्नु यो माइग्रेन्ट वर्कर्सहरू जो आउँदैछ बाहिरबाट होइन, कोही अघि भनिहाल्नुभयो पढेर आउने या बाहिर कोही विदेशमा कोही काम गर्दैछ या they are entering the places कि उनीहरूले त्यो आइडेन्टिफाई गरेर चाहिँ अहिले चाहिँ एउटा चेन जस्तो फर्म गरेको छ, जसमा चाहिँ उहाँहरूले चाहिँ त्यो कन्सर्न एएनएम या पिएचएनलाई उनीहरूले खबर गरिदिन्छ, उनीहरूको मार्फत फेरि माथि बिएमओएच र डिस्ट्रिक्ट लेभलमा जाने गर्दैछ।
कन्भेनर्स है, अनि हाम्रो वरिपरि देख्नुहुँदैछ है सह कन्भेनर्सहरू हुनुहुन्छ। यहाँ हामी उद्बोधन भाइका भाइ पनि हामीसँग साथमा हुन्छ, क्लब पनि। अनि यो कोरोना कन्ट्रोल कमिटी लेबोङ चाहिँ यो चाहिँ 76वटा समाज र 4टा क्लबले बनिएको एउटा सोसियल संस्था हो है। र यसलाई यथार्थ रूपमा भन्न पर्दाखेरि चाहिँ यो चाहिँ एउटा कुनै राजनीतिक होइन, एउटा धार्मिक होइन र यो जातिगत पनि होइन। त्यो तिनटै कुराहरूलाई लिएर माथि उठेको संस्था हो जसले चाहिँ मानवताको धर्मलाई अपनाएको छ है। अनि यो कोरोना कन्ट्रोल कमिटीले डे वानदेखि नै लागि परेका छौँ है। जस्तै यो कोभिड-19को अवेरनेसदेखि लिएर सोसियल डिस्टेन्सिङकोदेखि लिएर ब्यारिकेडिङदेखि लिएर थुप्रो थुप्रो कामहरूमा हामी संलग्न भइरहेको छौँ है। तपाईँले देख्नुहुँदैछ लेबुङ चाहिँ एउटा इपिसेन्टर हो है, जसमा चाहिँ एउटै पनि सङ्क्रमित भएर व्यक्ति आयो भने हामी यो डल्लै लेबुङ क्षेत्र नै जान्छ। अनि मैले यहाँबाट मेन्सन गर्नुपर्छ है, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी लेबुङ मात्रै सीमित छैनौँ है। लेबुङदेखि लिएर पारी दबाई पानी माथि भेगसम्म र यता आएर तुङसुङको मुनिदेखि लिएर पान्दमदेखि लिएर फुपचेरिङ, गिङ, बतमताम, बानाकबन सबैलाई नै कभर गरेर एउटा ठुलो संस्थाको रूपमा हामीले काम गरेको छौँ। र लेबुङ भन्दा मात्रै त्यसको डेफिनेसन कम्प्लिट नहोला है। अनि यो कोरोना कमिटीले चाहिँ डे वानदेखि नै काम गरेको छौँ र यो लेबुङलाई चाहिँ सङ्क्रमित हुनुदेखि बचाउनुको निम्ति सँगसँगै यो लेबुङ चाहिँ 30 to 35% चाहिँ यो टाउनको एउटा एन्ट्री पोइन्ट भन्नु मिल्छ है। यहाँबाट चाहिँ जति पनि गाडीहरू जान्छ त्यो टाउनमा ग्यादरिङ नहोस् भनेर हामीले हाम्रै लेभलमा एउटा कमिटी फर्मेसन गरेर आइसी साहबहरूसँग ट्याग गरेर हेल्थसँग ट्याग गरेर हामीले हाम्रै लेभलले एउटा ब्यारिकेटिङ गरिरहेको छौँ, जसमा हामी प्रमुख भूमिका उद्बोधन क्लबको भाइहरूले पनि हामीलाई त्यतिकै सघाइरहेको छ र डे वानदेखि नै भाइहरू पनि हामीसँगै नै हुनुहुन्छ है। अनि हामीले अहिलेसम्म चाहिँ यो मिडियामा दिएनौँ है। यो किन भनेदेखिलाई चाहिँ हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ सेवा गर्दाखेरि चाहिँ दाहिने हातले गरेको सेवा चाहिँ देब्रे हातले सुन्नु थाहा पाउनु हुँदैन भन्ने जुन चाहिँ एउटा भनाइ छ है, त्यही भनाइलाई नै हामीले चाहिँ हामीले हाम्रो लाइफमा इम्प्लिमेन्ट गर्दै हामीले यो ब्यारिकेटिङ र यो अवेरनेस मात्र नगरेर हामी रिलिफपट्टि पनि थुप्रो थुप्रो गरिसकेका छौँ। र आज मैले आजको दिनमा आउँदा भन्नुपर्छ है, त्यो पार्टमा पनि हामीले थुप्रो गरेको छौँ। र त्यो पार्ट गर्दाखेरि हामीले लेबुङ भेली मात्रै सीमित नगरेर हामीले बुङकुलुङदेखि लिएर माने भन्ज्याङदेखि लिएर सन्दकपुरदेखि लिएर अन्य अन्य जग्गाहरूमा पनि हामीले दिइसकेका छौँ है।
खरसाङको गिद्ध पहाड स्थित निर्माणाधीन अवस्थामा रहेको टुरिस्ट लजमा राति आगलागी भएको छ। उक्त आगलागी कसरी भयो भन्ने बारेमा अझसम्म थाहा लाग्न सकेको छैन। राति 12 बजेतिर स्थानीयहरूले आगो लागेको र दमकल आएर निभाउँदै गरेको देखेको बताएका छन्। स्थानीय चन्दन तामाङले विगत 5-6 वर्षदेखि निर्माण कार्य चलिरहेको गिद्ध पहाडको यो टुरिस्ट लज राति आगलागी भएर धेरै सामानहरू जलेको जनाएका छन्। उनले बताए अनुसार यसपालि काम सक्नलाई सामानहरू किनेर राखेको र विशेष रूपमा काठका काम गर्नलाई धेरै काठहरू राखिएको तर आगलागीले सबै जलेको बताए।
जीटीए को सेक्रेटेरिएट बिल्डिङ नजिकमा रहेको यो टुरिस्ट लजको 75-80% काम पूरा भइसकेको जानकारी प्राप्त भएको छ। टुरिस्ट लज कोभिड-19 को कारण बन्द थियो भने आगलागीमा धेरै सामानहरू जलेको छ। राति नै 3वटा दमकल गाडीहरू आएर आगो नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। स्थानीय रवि छेत्रीले बताएअनुसार आगो लागेको थाहा पाएर उनीहरू उठ्दा दमकल आएर निभाउने कार्य गरिरहेका थिए। उनले बताएअनुसार आग लागेपछि नजिकैमा राखिएको दुईवटा गाडीहरू तोडफोड गरिएको बिहान देखिएको पनि बताएका छन्। चौथो लकडाउनको प्रथम दिनदेखि लामो समयसम्म बन्द रहेका फास्टफुड र रेस्टुरेन्टहरू खुल्ला देखिए पनि बसेर खान नपाइने भएकोले उपभोक्ताहरू बाहिर बसेर खाजा खान बाध्य बनेका छन्। आजदेखि यी पसलहरू खुल्ला रहे तापनि फास्टफुड अनि कतिपय मिठाई दोकानका दोकानीहरूलाई भने धेरै नै राहत पुगेको छ। लामो समयदेखि बन्द अवस्थामा रहेका यी रेस्टुरेन्टहरूमा आज मानिसहरूको घुइँचो लागे तापनि भित्र बसेर आनन्दसँग खान पिउन नपाइने भएकोले पसल अघि उभिएर नै मोमो, मिठाई इत्यादि खाएको देखिएको छ। लगभग 55 दिनको लकडाउन पछि यी पसलहरू आजदेखि खोलिएका छन्। बजारमा भिड भने दोस्रो लकडाउनदेखि नै सुरु भए तापनि खाने ठाउँ भने नरहेको कारणले कठिनाई भइरहेको थियो। यद्यपि आज मिठाईका पसलहरू अनि कतिपय रेस्टुरेन्टहरू खुल्ला भएपछि लकडाउन समाप्त भएको जस्तो सबै बजारका पसलहरू खुल्ला, मानिसहरूको आवत जावत अनि बजारतिर भिडभाड पनि भएको दृश्यले सामान्य भएको जस्तो देखिएको छ। आजदेखि फास्टफुड र रेस्टुरेन्ट खुल्ला भएपछि रेस्टुरेन्ट सञ्चालक रतन कन्वारले आफ्नो मन्तव्य व्यक्त गरेका छन्।
भयो जस्तो लाग्दैछ, किनभने अब यत्रो दिन बन्द गरेर हामीलाई धेरै प्रब्लमहरू त भयो, जस्तै रेन्टको प्रब्लम भयो, जस्तै स्टाफहरूलाई दिने स्यालेरीको प्रब्लम भयो, र पनि धेरै दिनको बादमा अब यसरी खोल्दाखेरि चाहिँ अलिकति हामीलाई रिलिफ भयो जस्तो चाहिँ हुनेछ। तर पनि यसमा अब जति पनि गभर्मेन्टले निकालेको नोटिफिकेसनहरू छ, यसमा अलिकति चाहिँ हाम्रो सुझाव चाहिँ के छ भने अलिकति त्यसमा चेन्जेस चाहिँ भइदिएको साह्रो राम्रो हुन्थ्यो। जस्तै कि अब कस्टमरहरूलाई अब अलिकति सोसल डिस्टेन्स मेन्टेन गरेर एक वान्स टाइममा अब 4-5 जना मान्छे चाहिँ भित्र पसेर चाहिँ अलग अलग बसेर खानु दिएको भए चाहिँ धेरै सुविस्ता हुन्थ्यो भन्ने चाहिँ मेरो हाम्रो सुझाव छ। खासमा चाहिँ यो चाहिँ हाम्रो अब सारा अब सिक्किमको रेस्टुरेन्ट र कति पनि फास्टफुडको हितको कुरा हो यो, र यति यस्तो गरिदिएको भए चाहिँ साह्रो राम्रो हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागेको छ कुरा चाहिँ। गभर्मेन्टले अलिकति यसमा नोटिफिकेसनलाई चाहिँ अलिकति चेन्जेस गरेर सोसल डिस्टेन्स मेन्टेन गरेर 4-5 जनाहरू चाहिँ भित्र एकपल्ट टाइममा चाहिँ एलाउ गरिदिनु भएको भए चाहिँ धेरै राम्रो हुने थियो भन्ने चाहिँ हाम्रो विचार छ। जति पनि रेस्टुरेन्टहरू छ चल्दैछ हाम्रो गेजिङमा, गेजिङ छोडी या सायद सिक्किमभरि नै सोसल डिस्टेन्स मेन्टेन गरेर 4-5 जनालाई चाहिँ एकपल्टमा एलाउ गरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ विचार छ।
कोरोना भाइरससँग कसरी गाउँ समाजलाई बचाउन सकिन्छ तथा समाजको के कस्तो दायित्व हुन्छ भन्ने बारेमा आज कैजले ग्राम अधीनस्थ सम्पूर्ण वार्डका प्रतिनिधिहरूलाई लिएर एउटा महत्त्वपूर्ण जागरुक सभा ग्राम पञ्चायत कार्यालयमा सम्पन्न भयो। पञ्चायत सचिव जगतमान राईको मुख्य उपस्थितिमा भएको सभामा ग्रामभरिका स्वास्थ्य प्रतिनिधिहरू, आशा, आईसीडीएस कर्मचारीहरू लगायत विभिन्न समाजका प्रतिनिधिहरू विशेष रूपमा उपस्थित रहेका थिए भने सभामा कोभिड-19 बारेमा सम्पूर्णको दायित्वलाई विस्तृत रूपमा चर्चा गरियो। पञ्चायत सचिव जितमान राईले सभाबारेमा विस्तृत रूपमा जानकारी गराएका छन्।
कोभिड-19 कोरोना भाइरसको महामारीलाई लिएर चाहिँ एउटा सबै समाजहरू, सबै वार्ड, 8वटा वार्डभित्रकै समाजहरू, एसएचजी ग्रुप, हाम्रो एनआरजिएसका सुपरभाइजर्सहरू लगायत सबै व्यक्ति विशेषहरूलाई लिएर चाहिँ आयोजना गऱ्यौँ। र यसमा चाहिँ हामीले विशेष यो महामारीको जुन चाहिँ प्रकोप चारपट्टि फैलिरहेको छ, यसलाई अब कसरी रोकथाम गर्ने, आफ्नो गाउँ कसरी सुरक्षित राख्ने र बाहिरबाट जति पनि काम गरेर फर्किनु आँटेका हाम्रा जुन चाहिँ गाउँका दाजुभाइहरू जो फर्केर आउनुहुँदैछन्, साथै छात्र छात्राहरू जो बाहिर छन् उनीहरू घर फर्केर आएपछि उहाँहरूलाई कसरी होम क्वारेन्टाइनको व्यवस्था गराउने त्यो विषयमा चाहिँ बृहत चर्चा गरेपछि चाहिँ सबै समाजहरूले आफ्नो आफ्नो स्तरमा यो बाहिरबाट फर्केर आउनेहरूको होम क्वारेन्टाइनको व्यवस्था गराउने, साथसाथै हाम्रो हेल्थ डिपार्टमेन्टबाट एएनएम, आशा वर्कर्स, आइसिडिएस वर्कर्स, समाज अनि पञ्चायत, ब्लक अफिस सबैले नै यो क्षेत्रमा चाहिँ एउटा मोनिटरिङ गर्ने एउटा कुरा भयो। र उहाँहरूलाई 21 दिनसम्म, कमसेकम 21 दिनसम्म उहाँहरूलाई होम क्वारेन्टाइन गराएपछि चाहिँ उहाँहरूको एउटा डेली स्वास्थ्य जाँच गराएर डेली अपडेट्स लिएर उहाँहरूलाई पछिबाट त्यो छुट गरिने। र अहिले लकडाउनको अवस्था छ र त्यसले गर्दाखेरि यो एउटा जनचेतनाको कार्यक्रम जस्तो पनि हामीले गरिरहेको छौँ। अब विशेष गरी लकडाउनको नियमहरू पालन गर्नुपर्ने, कम्पलसरी मास्कहरू लगाएर निस्किनुहोस्, रासन पानी थाप्नु जाँदाखेरि पनि, बजार दबाई पानी लिनु जाँदाखेरि पनि मास्क लगाएर जानुपर्ने, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने कुराहरू, सायदै अनावश्यक रूपमा घरबाट कोही पनि बाहिरतिर नजाने, ताकि सङ्क्रमणहरूबाट हामी बेसीभन्दा बेसी जोगिनुपर्ने र आफू स्वस्थ बसेर सबैलाई स्वस्थ बनाउने एउटा जमर्को हामीले चलाइरहेको छौँ र जनचेतनाको हिसाबले हामीले सबैलाई भन्ने चेष्टा पनि गरिरहेको छौँ र यसमा हामीले सबैलाई सहयोगिता पनि मागेको छौँ। पुलिस प्रशासनदेखि लिएर ब्लक प्रशासन, पञ्चायत भयो, सामाजिक सङ्घ संस्थाहरू भयो, एसएचजी ग्रुपहरू भयो, मर्चेन्ट एसोसिएसन भयो र सबै वर्ग सबै क्षेत्रको मानिसहरूलाई लिएर यो एउटा महामारीको रोकथाम कसरी हामीले रोक्न सक्छौँ, योबाट कसरी हामी आफै बाँच्न समाजलाई बचाउन सक्छौँ भन्नेमा एउटा अभियान चाहिँ चलाइरहेको छौँ।
रोज ब्याङ्क दार्जिलिङको सक्रिय संस्था उदय सेवा संघका युवाहरूद्वारा 74 परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको संघका अजय छेत्रीले जानकारी गराएका छन्। आफ्नो समाज मात्र नभएर वार्ड नम्बर 7 मा रहेको 10वटा समाजलाई संलग्न गरी खाद्यान्न सामग्री वितरण गरिएको उनले बताएका छन्। खाद्यान्न सामग्रीहरूमा 19वटा खाद्यान्न सामग्रीहरू वितरण गरिएको बताउँदै यसरी अघि पनि यस्तो कार्य गर्दै जाने उनले अझ बताएका छन्। यस कार्यमा अजय एडवर्ड फाउन्डेसन र दार्जिलिङ इनिसिएटिभ फाउन्डेसनले पनि सहयोग पुर्याएको उनले जानकारी गराउँदै संघले यस्तो सेवामूलक कार्यहरू निरन्तर गर्ने बताए। यस विषयमा संघका युवा सदस्यद्वय आशिष छेत्री र सञ्जय छेत्रीले अधिक जानकारी गराएका छन्।
आज उदय सेवा सङ्घको तत्वावधानमा हामी उदय सेवा सङ्घका युवावर्गले आज राहत वितरण कार्यक्रम आयोजना गरेका थियौँ। आज दिनाङ्क 17 मई 2020 को दिन आइतबारको दिन आज हामीले हाम्रो यही समाज भवनमा आज हामीले राहत वितरण गरेका थियौँ। अनि सर्वप्रथम हामीलाई यस राहत वितरणका लागि हाम्रै समाजकोबाट एउटा सानो फन्ड निकालेर हामीलाई दिनुभएको थियो। त्यसैले हाम्रो समाजका प्रेसिडेन्ट, सेक्रेटरी साथै कार्यकारिणी सदस्यलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अरू व्यक्तित्वहरूले पनि हामीलाई आर्थिक सहयोग गरिदिनु भएकोमा हाम्रोमा समाजका मेम्बरहरू पनि हुनुहुन्छ, कतिजना समाजका मेम्बरहरू हुनुहुँदैन, उहाँहरूले पनि हामीलाई आर्थिक सहयोग गरिदिनु भएको छ। यसैले हामीले उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आज टोटल आजको प्रोग्रामबारे भन्न पर्दाखेरि चाहिँ हामीले लिस्ट अफ बेनिफिसियरिज आज 72जनालाई चाहिँ हामीले राहत वितरण गऱ्यौँ। र यो राहत वितरणमा चाहिँ हाम्रो आइटम्सहरू के के थियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ टोटल 19वटा आइटम्स थियो। ग्रोसरी आइटम्स चाहिँ एकदमै एसेन्सियल घरमा चाहिने आइटम्सहरू थियो 19वटा है। त्यसमध्ये 15वटा हामीले हाम्रै समाजको कोषबाट नै हामीले त्यो पुरा गरेका थियौँ। र चारवटा जुन चाहिँ सरसामग्री चारवटा आइटम्स थियो त्यो चाहिँ हामीलाई दार्जिलिङ इनिसिएटिभ एउटा गैर सरकारी संस्था र एडवर्ड फाउन्डेसनले हामीलाई सहायता गरिदिनु भएको थियो। यसैले हामी दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
मिरिकखण्डको पूर्व च्यागा बस्ती निवासी रोमन राईको उपचारको निम्ति उनको भाइ तिलक राईले उनलाई लिएर लकडाउनको सुरुभन्दा अघि नै भेल्लोर गएका थिए भने लकडाउनको कारण दुवै भेल्लोरमा नै फसेर बसेका थिए। हिजो उनीहरू जीटीएको सहयोगमा सिलगढी आइपुगेका थिए भने उनीहरूलाई पूर्व च्यागा निवासी समाजसेवी अजित जिम्बाले सिलगढीबाट घर लिएर आएका थिए। साथै द्वयलाई गाउँकै उचित स्थानमा क्वारेन्टाइन सेन्टर निर्माण गरी सुरक्षित राखिएको जिम्बाले जानकारी गराए।
यस विषयमा तिलक राईले गाउँ समाजको सहयोगको निम्ति समाजलाई आभार प्रकट गरेका छन् भने स्थानीय समाजसेवी दिपेन लेप्चाले पनि अधिक जानकारी गराएका छन्।
हजुर, गाउँको हाम्रो प्रतिक्रिया एकदम राम्रो। गाउँ समाजले जस्तो प्रकारको कोअपरेट गर्नुभएको छ, यसरी नै अरू समाजले पनि गर्नुपर्छ। हामीले एकदम राम्रो कोअपरेट गरेका छौँ, उहाँहरूलाई क्वारेन्टाइनमा राखेका छौँ सुरक्षित ठाउँमा, होइन?
हजुर।
र यसरी नै अरू समाजले पनि गाउँ बाहिर पढाउने दिदीभाइ सबै चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै राख्नुपर्छ हामीले।
भेलोरमा चाहिँ हामी मेरो दाजु रोमन राईको ट्रिटमेन्टको लागि आजभन्दा 3 महिना अगाडि गएको थियौँ, लगभग मार्च 4 तारिक। र हामी मार्च 25 तारिकतिरै हाम्रो ट्रिटमेन्ट कम्प्लिट हुन सकेन, कारण यो लकडाउनले गर्दा उहाँको डक्टरहरूले पनि परामर्श गर्नुभयो कि हामी वापस रिटर्नै आएको राम्रो हुनेछ। र तर पनि हामी रिटर्न आउनु सकेन, किनभने 24 तारिकदेखि लकडाउन हुनको कारणले हामी रिटर्न पनि हुन सकेन र विगत 2 महिनादेखि हामी वहीँ फसिएर बसिरहेको थियौँ। र यही पहलमा जिटिए मार्फत हामीले बस पायौँ र हामीले आज घरसम्म आउनुको लागि सुविधा पायौँ।
जिटिए चेयरम्यान अनित थापाको जुन चाहिँ निर्देश भएको थियो कि गाउँ गाउँमा जति पनि बाहिर कोही ट्रिटमेन्ट गर्नु गएको, कोही शिक्षा आर्जन गर्नु गएको, कोही रोजगारको लागि गएको र उहाँहरूलाई आउनुको व्यवस्था जिटिए मार्फत भएको हुनाले र जिटिए क्षेत्रमा जस्तै अब आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो गाउँघरमा धेरै अब भाइ बहिनीहरू पढाइको लागि, स्वास्थ्य लाभको लागि, रोजगारको लागि गएको हुनाले चाहिँ र उहाँहरूको घर आउने घर फर्किने क्रम लगातार जारी छ। जिटिए चेयरम्यान अनित थापाले भाइहरू साथै हाम्रो जिटिए क्षेत्रबाट जति पनि स्वास्थ्य लाभ गरेर आउँदैछ उहाँहरूको लागि आउने गाडी भाडाको सब गाडीको व्यवस्था, बसको व्यवस्था, ट्रेनको व्यवस्था सबै मिलाइदिएको हुनाले चाहिँ आज भाइहरू सिलगढी जङ्सन मोटामोटी 5:30-6 बजीभित्रमा भाइहरू आए पश्चात हामी यहाँबाट गाउँबाट म र मेरो साथी दिपेन लेप्चा भाइहरूलाई लिनु हामी सोझै जङ्सन पुगेको थियौँ। जङ्सनबाट उहाँहरूलाई फेरि हामीले र उहाँ हाम्रो जिटिए चेयरम्यान अनित थापा पनि हुनुहुन्थ्यो र उहाँले रोहिणीमा जुन चाहिँ हाम्रो एउटा सेन्टर बनाएको छ उहाँ लिएर आउनु भन्नुभएको थियो। फेरि हामीले त्यहाँ लिएर गयौँ र डक्टर मार्फत चेकअप सेकअप गराएर चाहिँ उहाँहरूलाई एउटा गाउँकै एउटा होम सेन्टरमा राख्ने उहाँले जो निर्देश दिनुभएको थियो त्यो निर्देशलाई नै पालन गरेर चाहिँ हामीले आफ्नै गाउँमा चाहिँ उहाँहरूलाई राखेको छौँ, जहाँ चाहिँ अब धेरै सेफ पनि छ आफ्नो गाउँमा, वरिपरि छरछिमेकी पनि अलिक टाढा टाढा नै छ है, घरहरू पनि अलिक पर पर नै छ र उहाँहरूलाई हामीले एकदम सेफ जग्गामा राखेको छौँ।
र उहाँहरूलाई तपाईँले यहाँसम्म ल्याउनुको लागि कुन गाडीको व्यवस्था गरिदिनु भएको थियो?
र उहाँहरूलाई ल्याउनुको लागि त जहाँबाट भेलोरबाट त सोझै उहाँहरू सिलगढीसम्म बसमा आउनुभयो र हामी यहाँबाट आफ्नै गाडीमा गएको थियौँ र उहाँहरूलाई सिलगढीबाट चाहिँ हामीले त्यहाँकै एउटा लोकल एम्बुलेन्स मार्फत हामीले उहाँहरूलाई च्याङ्गासम्म लिएर आएको।
हजुर।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।